जय श्रीराम। हजुरहरूलाई फेरि पनि मेरो यो भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो भ्लगलाई हजुरहरूले धेरै माया गरिदिनु भएको थियो। अब त्योभन्दा माया गर्ने त ठाउँ थिएन पनि होला, त्यसैले त्योभन्दा धेरै मायाको त मैले त्यति धेरै अपेक्षा पनि गरेको थिइनँ। जति मायाको अपेक्षा गरेको थिएँ त्योभन्दा अझै धेरै भएको छ, तर अझै पनि माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। आज भने हामी अब बनारसको केही यात्रा अब कम कम हुँदैछ, हामी जाने बेला भएको छ। त्यसैले जानुभन्दा पहिले हामी
भगवान के लागि
भगवानका लागि, हाम्रा लागि श्रृङ्गारका सामान अनि प्रसाद आदि, धोती कुर्ताहरू, च्यादरहरू हामी लिन जाँदैछौँ।
श्रृंगार का सामान, प्रसाद आदि।
त्यो सबै दृश्यहरू हजुरहरूलाई देखाउने नै छौँ हामीले। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। जय श्रीराम।
जय जय श्री राम।
जय श्रीराम। कस्तो आनन्द है। के भन्ने भाइ,
बाटोमा लगेर पैसा छैन जस्तो नगराउनु। तर यो मान्छे राम्रो आउनु, क्यामेरा पनि राम्रो चाहिन्छ। हेर त,
मतलब मान्छे राम्रो कि क्यामेरा राम्रो?
मान्छे राम्रो, म राम्रो छु मलाई थाहा, तर यो क्यामेरा
यस्तो बेइज्जत गरेर प्लिज लौ न, विदेशमा हुनेहरूले मेरो भ्लग हेरिदिनुहुन्छ भने,
प्लिज विदेशमा हुनेहरूले उहाँलाई सिधै अनसब्सक्राइब गर्नु।
भिडियो हेर्दै हुनुहुन्छ भने मेरो
ल दाइ, अब त विदेश के नेपाल
यो इज्जतलाई बसाएर राखेर मलाई एउटा के त्यो हुन्छ नि भ्लग गर्नका लागि क्यामेरा हो कि मोबाइल राम्रो हो कि के हो, त्यो मलाई लौ न उपलब्ध गराइदिनु पर्यो। जय श्रीराम। लौ न लौ। हे, हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अब यहाँदेखि चाहिँ अटो पाउने ठाउँसम्म जानलाई चाहिँ हामीलाई लगभग कति मिनट लाग्छ भने त्यस्तो 5 मिनट जति लाग्छ होला। त्यसपछि बल्ल अटो पाइन्छ। यहाँबाट पनि पाइन त पाइन्छ, तर हामी जहाँ जाने हो, जहाँ गोधौलिया भन्छ त्यहाँ पाइँदैन। ओहो, आज त मुही खाने पाइएन, मट्टा खाने पसल त बन्द रहेछ, आज खान पाइएन। तर मौसम पनि आज त्यति धेरै ज्यादा गर्मी छैन, त्यसैले खासै समस्या त छैन आज मुही खानलाई। तर पनि आज बन्द रहेछ, कस्तो दुःख लागिरहेको छ। सबजनाले हेर्छन्, यस्तो लाज लाग्छ नि कहिलेकाहीँ त, मतलब सोच्दा हुन् कि ठुलै भ्लगर हो भन्ने सोच्दा हुन् है, बहुत लाज लाग्छ। भाइ छिटो जाऊँ न यार प्लिज। आज चाहिँ हामीले स्ट्यान्ड लिएर आएका छैनौँ, अस्ति स्ट्यान्ड लिएर आएका थियौँ, अलिक समस्या भयो हिँड्नलाई पनि बाटोमा पनि। तर आज हामीले नलिकन आएका छौँ। हातबाट ठिकै भइरहेको छ जस्तो लागिरहेको छ होइन। के गर्नु, भ्लग बनाउनु त भनियो तर थाहै छैन कसरी बनाउने हो। सिक्दैछु, पहिलेको भन्दा धेरै राम्रो बनाउने हामी प्रयास गरिरहेका छौँ होइन। राम्रो होला पनि, अब बिस्तारै बिस्तारै हुने कुरा हो। अब चाहिँ हामी यहाँबाट अटो चढ्छौँ, अटो चढिसकेपछि यहाँबाट हामी जान्छौँ, गएपछि बाँकी त हजुरहरूलाई देखाइ नै रहन्छौँ। जय श्रीराम। जय श्रीराम। Mic test, mic test. Mic लागेको छ कि छैन भनेर टेस्ट गर्दैछु, आवाज आएको छैन अरे। आज चाहिँ मैले माइक लगाएको छु क्या, किनभने अस्तिको धेरै धेरै झ्यारझ्यार आयो नि त, अनि त्यो भएर मैले आज चाहिँ माइक लगाएको छ। अब म एकचोटि विचार गर्छु है, यो बन्द गरेर गर्छु है त। बहुत गोदुलिया जाए के? हाँ, क्या रुपियाँ सवारी? हाँ, क्या रुपियाँ? 10-10 होइन? आइए भैया। ल, अब हामी हजुरहरूले देखिहाल्नुभयो, हामीले भाडा फिक्स गरेर हामी चढिसकेका छौँ। भाडा फिक्स गरेन भने नि उहाँ गएपछि फेरि यति धेरै झगडा गर्नुपर्छ, बहुतै धेरै झगडा गर्नुपर्छ। त्योभन्दा अगाडि नै हामीले भाडा फिक्स गऱ्यौँ, आनन्द भइहाल्यो। यति भएपछि ढुक्क भइहाल्यो होइन त। आज चाहिँ आइतबार भएर एकदम धेरै भिड कम भएको छ, हजुरले देख्नुभएको छ। अब यहाँनिर हिँड्नको लागि त पनि ठाउँ हुँदैन थियो, तर आज चाहिँ आइतबार भएको हुनाले कति पनि भिड त्यति देखाएको छैन हो नि।
हो र आइतबारमा के हुन्छ?
आइतबार यहाँ बिदा हुन्छ नि त।
बिदामा भिड हुन्न,
भिड किन भिड हुँदैन भने यो मेन हाइवेमा चाहिँ त्यो काम गर्ने ओर्नेहरूको बन्द ऊ हुन्छ नि त, बन्द हुन्छ नि त, हो त्यो भएर।
त्यही भएर भएन। बिदामा चाहिँ बाहिर हिँड्दैनन्।
बिदामा बाहिर हिँड्छन्, तर यो बाटो चाहिँ हिँड्दैन नि त, त्यो भएर खास। अब पसल पनि खोलेकै छ, नखुलेको त होइन। पसलहरू हजुरहरूले देख्न सक्नुहुन्छ, सबै पसलहरू खुलेकै छन्, हामी बन्द भएछ।
पसलहरू त खुलेकै छ होइन, तर पनि भिड आज धेरै कम भएको छ। तैँले अलि अनुभव गरेको छैन हिजो र आजमा?
पता नै
आज त्यो हामी अटो चढ्ने बित्तिकै त्यहाँ कति भिड हुन्थ्यो किन भन्दा अहिले ट्याक्कै कस्तो खुल्ला भएर यताउति पनि मान्छे धेरै थिएन नि त।
एकदम बाटोमा त राम्रो राम्रो मान्छे हिँड्यो नि।
जय श्रीराम,
यस्तो होला नि त अभिषेक दाइको छुट्छ।
जय श्रीराम। मलाई आज माइकले अत्यन्तै धोका दिइरहेको छ। त्यति धेरै धोका दिने माइक त थिएन र आज लास्टै धोका दिइरहेको छ यसले।
माइक होइन, माइक पनि उनी जस्तै भयो अहिले। सुरुमा चाहिँ त्यस्तै देखिने, पछि गएर
सुरुमा फेरि भइरहेको थियो नि साँच्चै है।
सुरुमा त्यस्तै, सुरुमा त्यस्तै हुने, पछि त्यस्तै हुने, त्यस्तै बाहिर देखाउनु न अलि बल्ल पो भ्यू आउँछ।
सही हो, सही हो।
मलाई अब भन्नु नि दाइ, कपाल कसरी काट्ने हो र?
अब चाहिँ मैले माइक जोडिसकेको छु होइन। अनि पखै एकछिन पख्न, म यहाँ चेक गर्दैछु यार, कति दिक्क लगाएको मलाई यसले। म बिरामी छु आज बोल्दिनँ भन्थ्यो, यति धेरै बोलेको छु, यति धेरै बोलेको छु, यो धोबी बोलेको छु। अनि अब चाहिँ कस्तो आवाज आइरहेको छ म सुन्छु अनि फेरि भिडियो बनाउँछु है त। हामी चाहिँ ओर्लिसकेका छौँ गोदोलिया भन्ने ठाउँमा। ओहो पानी पर्ला जस्तो छ नि आज त। म भाडा निकाल्छु है अब है। 20 रुपियाँ आएछ भाइ, 20 रुपियाँ। धन्यवाद। चलो भैया। ल हेर्नुहोस् त भारतको दुर्दशा, यसरी यति सानो बच्चालाई लिएर माग्नका लागि हिँडिरहेको छ। ओहो,
हिँड्नु न यहाँ।
सुरु सुरुमा त मलाई पनि अलि महत्त्वपूर्ण भिडियो नहाल्दासम्मका लागि त ठिकै छ कि यतिन्जेलसम्म अलिअलि दर्शकहरू पनि बढिसक्नुहुन्छ, केटोहरूले प्रयास गर्दैछ नि त, भोलिको दिनमा त कसो नहोला, कसो हामीले पनि लाभ लिन नसकुला भनेर हजुरहरूले चाहिँ अन्तिम अन्तिमसम्म चाहिँ केही समयलाई त मलाई पुगेकै छ होइन, तर पनि यहीँ बोलेको कुरा पनि नसुनिने जस्तो छाडकाड देखिया छ क्या। त्यो भएर चाहिँ अलिकति दुःख लागिरहेको छ ब्याट्री नपाएकोमा, तर पनि विश्वास गरौँ पाइन्छ अबका पसलहरूमा। जय श्रीराम। क्या बनाओगे?
शिकंजी है 20।
आप बनाओगे? बनाइए। हाँ, यो भाइले सिकन्जी बनाएको भएर मैले खाँदैछु, मलाई सन्चो त छैन। कस्तो कस्तो रमाइलो तरिकाले। ओहो हो गया। मसला भी डालना है ना, मसला ऊपर से थोड़ा डाल दीजिए ना, और थोड़ा डाल दीजिए। नमक नहीं, मसला नहीं है, छोड़ दीजिए। ल भोक पनि लाग्यो हामीलाई। सन्तोष मसाले ट्याक्कै मालपुवा देखेछ, मालपुवा खाम भनेर लाग्यो है।
मालपुआ होइन भैया? कैसे कैसे मिलेगा भैया? मालपुआ 25 रुपया पीस है, 600 रुपया किलो। जैसे ही है। क्या करें? 25 रुपया पीस, दो पीस आए। हाँ, दो पीस भैया।
25 रुपियाँ रे यार मालपुवालाई। हाम्रो घरतिर भइदा भए आमाले सित्तैमा यस्तो मिठो बनाएर खुवाउनुहुन्थ्यो, क्या गर्नु अब यो
दो पीस।
खानै पऱ्यो। बस्याले बोलाएपछि पैसा छैन भन्छ कि, फेरि पैसा छैन भन्छ। अनि अहिले मात्र हेर्नुभयो कति गाह्रो छ मलाई।
पानहरू यताउति अब हामी
मत रोना भाइ, जय श्रीराम, जय श्रीराम।
फिर बोलो, फिर बोलो।
मत रोना, शान्त रहना, मौन रहना।
हाँ, अब हो गया, अब हो गया।
हो गया? जय श्रीराम। नहीं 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 नहीं। जय श्रीराम। यसरी हामीले सपिङ गएको भिडियो केही टुटेफुटे आवाजमा बनाएका छौँ र पुरा भिडियो चाहिँ मतलब सपिङ गरेको भिडियो पनि हामीले हाल्न सकेनौँ, किनकि त्यहाँ वातावरण थिएन भिडियो बनाउने। कहीँ कहीँ त फोटो खिच्न पनि दिँदैन रहेछ, भिडियो बनाउन पनि दिँदैन रहेछ। त्यसैले त्यो वातावरण नभएका कारणले गर्दा हामीले हाल्न पाएनौँ। र यही भिडियोका साथ, यही टुटेफुटे चकचकका साथ हजुर सामु बनारसको अर्को एउटा भिडियो पनि हामीले प्रस्तुत गरेका छौँ। हजुरहरूले धेरै माया गरिदिनु होला यसलाई पनि भन्दै अबका दिनहरूमा भने यात्राहरू जहाँ जहाँ हुन्छन् प्राय यात्राहरू र साथसाथै धार्मिक क्रियाकलाप, यसै गरी सामाजिक क्रियाकलाप, साहित्यिक क्रियाकलापहरू हामी प्रस्तुत गर्ने नै बाचासहित हजुरहरू सामु फेरि पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रीराम।